नमस्कार मित्रहरू, म आज यहाँहरूलाई अन्यायबाट आर्जन गरिएको सम्पत्ति कसरी विनाश हुन्छ भन्ने विषयसँग सम्बन्धित एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एउटा गाउँका मानिसहरू गाई भैँसी पालेर बजारमा दुध बेच्ने व्यवसाय गर्दा रहेछन्। गाउँलेहरू दुध बेच्ने क्रममा दुधमा पानी मिसाएर दुध र पानी गरेर बेच्ने गर्दा रहेछन्। तर त्यही गाउँमा एउटी महिला, एउटी वृद्ध महिला हुनुहुँदो रहेछ। उहाँ चाहिँ शुद्ध दुधै बेच्नुपर्छ, पानी हालेर बेच्नु हुँदैन, यो अन्याय हुन्छ भन्ने उहाँलाई लाग्दो रहेछ र शुद्ध दुध बेच्ने गर्नुहुँदो रहेछ। अनि सबै बजारका मान्छेहरू जसले दुध किन्थे ती सबैले ती महिलाको प्रशंसा गर्दा रहेछन्, ती वृद्ध महिलाको। र त्यो कुराबाट गाउँका अन्य मानिसहरू रुष्ट भएछन् र ती महिलालाई नै फकाउन थालेछन्। यो दुध मात्रै बेचेर हुँदैन, दुध मात्रै बेचेर खर्च चलाउन सकिँदैन, गाईबस्तु पाल्न गाह्रो छ, दुधको उचित मूल्य पनि हामीलाई दिँदैनन्, सरकारले पनि उचित मूल्य तोकिदिएको छैन, सरकारले तोकेकै मूल्य भए पनि फेरि बजारमा मान्छेहरूले सस्तो मूल्यमा लिन खोज्छन्, त्यस कारणले पानी मिसाएर बेच्नै पर्छ, त्यसो हुँदा तपाईँ पनि पानी मिसाउनुहोस् भनेर भनेछन्। धेरै पटक मान्छेहरूले त्यसरी अनुरोध गर्दा पनि ती वृद्ध महिलाले मान्नु भएनछ। तैपनि अन्तिममा उहाँ पनि बाध्य हुनुभएछ र उहाँले पनि अब दुधमा पानी हालेरै बेच्ने निर्णयमा पुग्नुभएछ। र दुधमा पानी हालेर बेच्ने निर्णय गरेको महिनाको सुरुवाती दिनदेखि उहाँले घरबाट एउटा भाँडामा आधी जति दुध लिएर जाने र पर पुग्दाखेरि एउटा पोखरी, सङ्लो र पानी भएको पोखरी रहेछ, त्यो पोखरीबाट पानी भरेर अनि आधी दुध अरू आधी पानी त्यसमा भरेर यसरी बजार लिएर जान थाल्नुभएछ। र अब सुरु सुरुमा उहाँको दुध किन्ने मान्छेहरूले पनि गुनासो त गरे, तर अब सबैतिर त्यस्तै मात्रै पाइने भएपछि बिस्तारै उनको दुध पनि किन्न थाले। अरूको भन्दा उनलाई नै अझै पनि मान्छेहरूले विश्वास गरिरहे र उनले त्यसरी मनमा खिन्नता लिएर दुध बेचिरहेछन्। र एक महिना पुगेपछि जब पैसा लिने बेला भयो अनि ती वृद्ध महिला आफूले दुध दिएका ठाउँबाट पैसा लिएर सङ्कलन गरेर आउनका लागि एउटा त्यो दुध लिएर गएको भाँडो राखेकै झोलामा पैसा उनले लिएछन्। र खास गरी त्यो अलि अघिको समय भएको हुनाले पैसा दिने क्रममा चाहिँ सबैले सिक्का पैसा दिँदा रहेछन्। अनि उनले त्यो झोलामा सिक्का पैसा थापेर घर फर्किछन्। बाटामा आउँदा उनलाई खुसी पनि लागेछ, सधैँभन्दा धेरै पैसा, डबलै पैसा यसपालि प्राप्त भयो, कमाइ राम्रो भयो भनेर रमाउँदै रमाउँदै आउँदै रहेछन्। र त्यो जुन पोखरीमा अघि जाँदा पानी हालेको थियो त्यही पोखरीमा आएपछि त्यहाँ यसो झोला बिछाएर मुख धुन, यसो पानी खान मन लागेछ र पोखरीका किनारमा झोला राखेर पोखरीभित्र पसिछन्। पोखरीभित्र पसेपछि एकैछिनमा केही चिज तप्लङ्ग पोखरीमा माथिबाट झरेछ। नजिकै एउटा ठुलो रुख रहेछ र त्यो रुखका माथि एउटा बाँदर बसेको रहेछ। त्यो बाँदरले ती आमैले झोला बाहिर राखेर पोखरीमा पस्ने बित्तिकै माथिबाट झरेछ र त्यो झोलै, पैसाको झोलै माथि लिएर गएछ र केही चिज खानेकुरा होला भनेर लगेको थियो होला। अनि झोलाबाट पैसा झिक्दै एउटा सिक्का झिक्छ, यसो टोकिहेर्छ, टोकिँदैन, अनि तुप्लुङ्ग फ्यालिदिन्छ, पोखरीमा झर्छ त्यो। फेरि अर्को सिक्का टिप्छ, टोकिहेर्छ, टोकिँदैन, अनि अर्को फ्याल्दा चाहिँ यता बाहिरतिर फ्याल्दो रहेछ। एउटा टोकी हेर्दै पोखरीमा फ्याल्दै, अर्को टोकी हेर्दै बाहिर फ्याल्दै गरेर धेरै बेर लगाएर त्यो बाँदरले ती सबै सिक्काहरू त्यो झोलाबाट बाहिर झारिसकेछ र झोला पनि किनारातिर फालिदिएछ। महिला त अघिदेखि नै दुखी भइराखेकी थिइन्, रोइ कराई गरिराखेकी थिइन्। अनि तैपनि अब केही पैसा बाहिर उसले झारेको पैसाहरू त्यो झोलामा रुँदै कराउँदै त्यो झोलामा टिपेर हाल्दै रहेछिन्। र त्यही बेला एकजना बाटो हिँड्ने साधु त्यहाँ आइपुगेछन् र ती वृद्ध महिला रुँदै कराउँदै गरेको देखेपछि उनले सोधेछन्, के भयो, किन यसरी तपाईँ रोइरहनु भएको छ भन्दाखेरि, मेरो यसरी दुध बेचेर मैले कमाएको पैसा यो बाँदरले सबै पैसा, आधीभन्दा धेरै पैसा चाहिँ पोखरीमा हालिदियो, यी अरू बाँकी यता खसाएको पैसाहरू टिप्दैछु भनेर उनले भनेपछि अनि ती साधुले सोधेछन्, होइन तपाईँले दुध मात्रै बेच्नुभएको थियो कि दुधमा पानी मिसाएर बेच्नु भएको थियो त भनेर सोद्धाखेरि मैले पहिले त दुध मात्रै बेच्ने गरेको थिएँ, मेरा छिमेकीहरू सरसाथीहरूले चाहिँ पानी मिसाउन भनेर मलाई बाध्य पारे र यो महिना चाहिँ मैले पानी आधी दुध र आधी पानी गरेर त्यसरी बेचेको थिएँ भनेर भनेपछि अनि पानी कहाँबाट हाल्ने गर्थ्यौ त भनेर फेरि सोधेछन्। पानी त म यही पोखरीबाट हाल्ने गर्थेँ भनेपछि त्यसो भए ठिकै भयो त, तिमीले तिम्रो दुधको पैसा आधी पैसा बाहिर बाँदरले झारिदिएको छ त्यो टिपेर लिएर जाऊ, आधी पैसा पोखरीको पानीको पैसा रहेछ त्यो पोखरीले पायो। त्यसो हुँदा दुधको दुध पानीको पानी भने जस्तो तिमीले आफ्नो श्रमको मूल्य पायौ, त्यो जुन त्यसै कमाउन खोजेको थियो पानी बेचेर त्यो चाहिँ पोखरीले पायो। यो बाँदर त ठुलो न्यायाधीश पो रहेछ, यसले न्याय गर्यो तिमीलाई, यस कारणले अब नरोइकन लिएर जाऊ भनेर साधुले सम्झाएपछि अनि ती महिला पनि अब चित्त बुझाएर त्यहाँबाट झोला बोकेर आफ्नो भाँडो, दुधको भाँडो र झोला समेत बोकेर घरतिर लागिछन्। मित्रहरू, वास्तवमा सम्पत्तिको टिकाउपना चाहिँ त्यो कमाउने तरिका, त्यसको कसरी कमाइयो भन्ने कुरामा निर्भर गर्छ। एउटा नीति श्लोक पनि छ, अन्यायोपार्जितं वित्तं 10 वर्षाणि तिष्ठति प्राप्ते त्वेकादशे वर्षे समूलेन विनश्यति। अर्थात् अन्याय गरेर कसैलाई थिचोमिचो गरेर कसैको अर्काको भाग खोसेर कमाएको सम्पत्ति चाहिँ मुस्किलले 10 वर्षसम्म टिक्न सक्छ, 11औं वर्ष लाग्दा नलाग्दा त्यो पुरै नाश भएर जान्छ भने जस्तै। हुन त यहाँ यी महिलाले कमाएको पैसा, अन्याय गरेर कमाएको पैसा एक महिनाभित्रैमा जस्ताको तस्तै भयो अथवा नाश भएर गयो। त्यस कारणले हामीले ख्याल गर्नुपर्ने कुरा, हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने आफ्नो परिश्रम, आफ्नो मेहनत र आफ्नो लगनशीलताबाट मात्रै कमाइएको सम्पत्ति मात्रै आफ्नो सम्पत्ति हुन्छ। अरू तरिकाले अर्काको श्रम शोषण गरेर कमाइएको सम्पत्तिहरू टिक्न सक्दैन भन्ने प्रेरक प्रसङ्ग हामीलाई यहाँबाट प्रेरक एउटा शिक्षा हामीलाई मिल्छ। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यहाँहरूसँग पुनः यस्तै सुन्दर प्रसङ्ग लिएर भेट्न आउने बाचा गर्दै अहिलेलाई भने बिदा चाहन्छु। हस्त, नमस्कार।